तपाईँलाई पहिलोपल्ट यो ठाउँमा देख्दैछु।
अँ, पहिलोपटकै आयो होला। यता नजिकै घर किनेर बसिरहेको छु।
ए हो, नयाँ छिमेकी हुनुभएछ। बाई the way, म बाबुराम, सबैले मलाई बाबु भन्छन्।
म मनश्याम। अनि तपाईँ के गर्नुहुन्छ नि?
म भर्खर विदेशबाट आएको, अब के गर्ने सोच्दैछु।
सहकार्य गरेर अगाडि बढौँला नि, राम्रो ठाउँमा लगानी गरौँला, हुन्न र?
हुन्छ नि मनश्यामजी, यो विषयमा एक दिन बसेर सल्लाह गरौँला नि, हुँदैन?
हुन्छ हुन्छ, अहिले जाउँ नि त।
प्रभाकरजी, मैले तपाईँले खोजे जस्तै मान्छे ल्याइदिएको छु, बाँकी कुरा तपाईँ आफै गर्नुहोस्।
मेरो बहिनी सोझी छे, यहाँको रहनसहन बुझ्न अलि गाह्रै पर्ला। गाउँकी सोझी केटी, पढेलेखेकी पनि छैन।
मैले पनि सोझी केटी नै खोजेको, सबै कुरा कसले जानेर आएको हुन्छ र?
उसको बिहे गरिदिन पाए बालाई यतै लौला भनेको, भने जस्तो केटा पाउनै गाह्रो छ।
तपाईँ ढुक्क हुनुहोस् प्रभाकरजी, तपाईँको बहिनीको बिहे मनश्यामजीसँग गरिदिनुहोस्, उहाँ पनि राम्रै केटीको खोजीमा हुनुहुन्छ।
ठिकै छ नि त, भोलि एकपल्ट मेरो गाउँतिर जाउँ, बहिनीलाई भेटाइदिन्छु, मन परायो भने बिहे गराइदिउँला।
तपाईँको कुरा सुन्दा नै मलाई मन परिसक्यो।
तपाईँले ढिलै बिहे गर्न लाग्नुभएको हो कि विदेश जानुभएको थियो?
विदेशै गएको सम्झिनुहोस्, कामको बोझले गर्दा बिहे गर्नु बिर्सिनु भयो।
यो उहाँको पहिलो बिहे नै हो नि?
हो, यो उहाँको पहिलो बिहे नै हो।
अँ, केटी मागेर बिहे गरेर पहिलो नै हो। तपाईँ ढुक्क हुनुहोस्।
ठिकै छ, तर मेरो बहिनीले कुनै किसिमको दुःख कष्ट झेल्नु हुँदैन नि, नत्र त म खतरा भिलेन भएर निस्किन्छु।
त्यस्तो हुँदैन दाइ, मलाई विश्वास गर्नुहोस् दाइ।
हस् त प्रभाकरजी, अहिले हामी जान्छौँ, बाँकी कुरा अर्को भेटमा गरौँ।
हस् त, ल राम्रोसँग जानु होला।
हस् धन्यवाद।
अनि आफू के छ खबर? धेरै दिनपछि देख्दैछु त।
गाउँ गएको थिएँ यार, आज मात्र आइपुगेको। अनि के छ तेरो हालखबर?
केही प्रगति छैन यार, यता हल्लियो उता हल्लियो, यस्तै हो। अनि तेरो कालीको खबर चाहिँ के छ नि?
खबर त राम्रै छ, टाइम टाइममा फोन वार्ता हुन्छन्। ऊ पनि गाउँतिर गएको छ यार।
अनि झ्याइ पार्दैछ त कालीलाई कि अर्कै खोजिसकिस्?
कहाँ खोज्नु नि, उसैलाई ल्याउने हो, कुरा मिलेछ क्या हाम्रो।
लौ मोज गर यार, आफ्नो त खपरा लेखेको छैन कि जस्तो छ।
मेरो बिहे हुन दे, नाता सम्बन्ध घाँसिहाल्छन्, त्यसपछि कसरी कसैको तरुनी छोरी त कसो नहोला।
अँ, त्यही काम बाँकी छ अब। साला जति केटीसँग कुरा मिलायो कुरै मिल्दैन यार। होइन, अनुहार त राम्रो छ होइन मेरो?
मान्छे त फिल्मको हिरो जस्तै छस् नि, तर के गर्नु, एउटा खेती पटाउन सकिनस्।
छाड्दै यस्तो कुरा। अनि त कहाँ जान लाग्छिस्? म छोडिदिन्छु नि।
हिँड्नु त हिँड, त्यहाँ अलिकति पैसा उठाउनु पर्ने थियो, त्यहीँ जान लाग्यो।
ल जाउँ त नि।
ओए उर्मिला, के हो यो हातमा हैँसिया लिएर दौडिरहेछस् त?
तिनीहरूलाई भेटे भए आज यही हैँसेले मुख सुच्यातिदिन्थेँ नि म।
कसको मुख च्यात्ने भनेको कुरै बुझ्न सकिनँ त मैले त।
छन् नि ती गाउँका छौडाहरू, बेलै नभई बिहे गरेका छन्, वर्षै पछि बच्चा जन्माएका छन्। कसलाई के भन्नुपर्छ कसलाई के भन्नुपर्छ भनेर केही नसिकाएका, अनुशासन नभएका बच्चाहरू।
भनेपछि आज नि उर्मिला आन्टी भनेर जिस्क्याए होइन त तँलाई?
हो नि, भेट्यो कि जहिले जिस्काएर उर्मिला आन्टी उर्मिला आन्टी भनेर हैरान पार्छन्।
भन्न then त, बेकारमा बच्चाहरूको सातो जाला नि यसरी तर्साउँदाखेरि।
अनि उर्मिला दिदी भने भए भइहाल्थ्यो नि त, उर्मिला आन्टी भन्नुपर्छ तिनीहरूलाई।
यो सबै तैँले बिहे नगरेर भएको बुझिस्?
कति नै आफू चाहिँ बिहे गरे जस्तो।
म त कसैको भइसकेँ, सहरमा एउटा केटा छ, मलाई साह्रै माया गर्छ, उसैसँग जाने हो म त।
भनेपछि यो गाउँमा बिहे गर्न बाँकी म मात्रै हुने भयो के हो?
जति केटाहरू माग्न आए पनि हुन्न भन्छस्, अनि तैँले लभसप गर्न जाने छैन, अनि यस्तो पाराले तेरो बिहे कसरी हुन्छ भन त?
ए भए हुन्छ नभए हुँदैन, छोडिदे। तैँले बरु मेरो बारे देखाएको छस्? निकै बेर भयो, बा कहाँ जानु भएछ खै।
हो र? खोइ मैले त देखाएको छैन त, बरु मलाई ढिला भइसक्यो, म जान्छु है।
मनसामजी, कुरा मिल्यो भने भोलि नै लगिदिने कि क्या हो?
पहिला केटी भेटौँ, कस्ती छे, कहाँ त्यतिकै बिहे हुन्छ र सुरजजी?
राम्री नै होली नि, गाउँको शुद्ध खानेकुरा खाएको मान्छे।
त्यही त, बरु कति बेला जाने हो, प्रभाकरजीलाई खबर गर्नुपर्ने, बरु चाँडै गएर फर्किनुपर्छ नि।
भोलि बिहानै जाने हो, प्रभाकरजी आउनुहुन्न, मैले घर देखाएको छु, बरु चिटिक्क परेर आउनु।
हुन्छ हुन्छ, भोलि त्यही ठाउँमा आउनु नि।
के सोच्दै हुनुहुन्छ गोकुल काका? नमस्कार गरे है।
नमस्कार नानी। के सोच्नु नि, सधैँ एउटै कुराले मात्रै सताइरहन्छ।
कस्तो कुराले सतायो काकालाई? हामीलाई पनि भन्नुहुन्छ कि?
तिमी पनि बिहे गर्न सहर जाँदैछौ रे होइन? उर्मिलाले भन्दै थिए।
पक्का भइसकेको छैन काका, मन पराउने केटा पो छ भनेको त।
जे भए पनि केटा त छ नि तिम्रो।
यत्रो नेपालभरि एउटा केटा पनि नपाइएला र काका, खालि चिन्ता गरेर बस्नुहुन्छ।
चिन्ता नगरेर के गर्नु, यसको बिहे गरेर आनन्दले बसौँला भनेको यसपालिको लगन पनि जाने भयो।
ढुक्क हुनुहोस् काका, यसपालि उर्मिलाको बिहे पक्का हुन्छ।
तिम्रो बोलीमा सरस्वतीको बास होस् नानी।
म त उर्मिलालाई भेट्न आएको, कहाँ चाहिँ होला उर्मिला काका?
घरमै होली, जाऊ न गएर भेट।
हुन्छ हस्, जान्छु है त काका।
निकै बेरदेखि यहीँ बसिरहेको देख्छु म काकालाई। केही समस्या भयो कि?
केही समस्या भएको छैन दिलीप बाबु। चौतारीमा बस्न मलाई साह्रै मजा लाग्छ।
दुई चारजना राम्रा केटाहरू ल्याएर देखाएकै हो क्या अरे काका? अब तपाईँको छोरी उर्मिलालाई कोही पनि मन परेन त म के गरौँ त?
लेखेको मात्र पाइन्छ भन्छन्, देखेको हेरेको पाइँदैन अरे। अब हेर्दै जाउँ के हुन्छ।
समय गइहालेको छैन काका, अझै दुई चारजना राम्रा केटाहरू ल्याएर देखाउन सक्छु म।
भो भो पर्दैन।
बाउको छटपटीलाई छोरीले बुझिदिने हो भने सायद यस्तो हालत हुँदैन थियो होला, होइन र काका?
छोरीलाई व्यवहार सिकाउने उसकी आमाको अभाव भइरहेको छ मलाई। सायद के थाहा, उसकी आमा भइदिएको भए आज कत्रा कत्रा नाति नातिना भइसक्थ्यो कि।
हुन पनि सक्थ्यो। अब काकी बेलैमा स्वर्गवास नहुनुभएको भए तपाईँ घरको चुलो निम्दैन थियो। अब उर्मिलाले यही सोचेर बिहे नगरेकी पनि हुनसक्छ।
खोइ त्यही चिन्ताले दिनरात पिरोल्दैछ, रातभरि निन्द्रा लाग्दैन।
धेरै चिन्ता नगर्नुहोस् काका। अब यो उमेरमा तपाईँ चिन्ता गरेर बिरामी पर्नुभयो भने यो जुनीमा त उर्मिला बिहे हुन सम्भवै छैन, असम्भवै छ। अब जे हुन्छ भगवान् भरोसा, भगवान्लाई छोडिदिनुहोस्, जे गर्नुहुन्छ भगवान्ले गर्नुहुन्छ काका।
सही कुरा दिलीप बाबु, अब चिन्ता गर्न छोडिदिन्छु।
उर्मिलालाई भेटेर म सम्झाउला काका, नमानिहाल्छिन् कि।
तिमीलाई जे सजिलो लाग्छ त्यही गर बाबु।
नानी कता हिँड्नुभयो? अब यत्रो उमेर भइसक्यो, बिहे गर्नु पर्दैन। अब उहाँ घरमा बा चिन्ता गरेर बसेको छन्, चिन्ता गरेर दुब्लाइसके बा।
जुनीको पापको सजाय दिँदै हुनुहुन्छ भगवान मलाई। मेरो जहानले छोडेर गएको पनि धेरै वर्ष बित्यो। धेरै पढेर ठुलो मान्छे हुनुपर्छ, जाँचमा यसरी खेल्न हुँदैन भनेर दुई थप्पड के लगाएको थिएँ। छोराले घर छोडेर हिँडेको आजसम्म फर्किएन। फर्किहाल्यो भने पनि 1 घन्टादेखि गाउँमा बस्दैन। छोरीको बिहे गरिदिउँला र बाँकी जीवन आनन्दसँग तीर्थमा गएर बिताउँला भन्ने सोचेको यसपालिको लगन पनि जाने भयो। अब हजुरकै हातमा छ भगवान, पार लगाइदिनुहोस्।
कति खोजेँ भाइ मैले तपाईँलाई, यहाँ पो हुनुहुँदो रहेछ।
ए हो र, किन खोज्यौ छोरी? आऊ बस।
बा, हजुरलाई मैले धेरै दुःख दिएँ है।
के दुःख दिदी छोरी तिमीले? किन यस्तो कुरा गरेको? आखिर के भयो तिमीलाई?
अब जस्तो केटा आयो नि बिहे गर्छु बा म। काली पनि सहरको केटासँग जाने रे, यो गाउँमा बिहे गर्न बाँकी म मात्रै हुन्छु, त्यसैले भनेको।
त्यति सस्ती छौ र तिमी, जो पाए त्यसलाई दिनलाई? तिमीलाई लाने त राजकुमार जस्तै हुनुपर्छ।
बा, तपाईँलाई भोक लागेको छैन? हिँड्नुहोस् घर जाउँ, मैले खाजा बनाएर तपाईँलाई खोज्न हिँडेँ कि।
अब तिमीले भनेपछि भोक पनि लाग्यो। ल हिँड जाउँ, ल हिँड।
ओए कान्छा, कान्छा, ए उठ, कहाँ सुतिरहेको छ यो, उठ उठ। कहाँ यहाँ आएर सुतिरह, घर नगएर? हँ?
खै दाइ, म यहाँ कसरी आएँ मलाई नै थाहा भएन।
अचम्म छ बा, त यहाँ आएर सुतेको तँलाई नै थाहा छैन?
मरिजाउँ दाइ, मलाई नै थाहा छैन म यहाँ कसरी आइपुगेँ।
हिजो बेलुका कहाँ थिइस् याद गर त कान्छा।
हिजो साथीहरू गाउँबाट आएका थिए, त्यो तल होटेलमा खाजासाजा खाएका थिइन्।
धेरै पिसी क्या हो, हिँड्नै नसक्ने गरी।
सायद धेरै पिए कि, साथीहरूलाई भेटेर सोध्नु पर्ला।
ल ल हिँड घर जाउँ, अब पिउने बेलामा होस पुऱ्याउनु है।
हुन्छ दाइ, आज मलाई राम्रै लाज लागिरहेको छ।
ए लजाउनु पर्दैन, कहिलेकाहीँ यस्तै हुन्छ, हामी पनि त्यस्तै हो। ल हिँड।
को सोझी केटी? सोझी केटी तपाईँको छोरी होला काकी। मलाई सोझी सोझी बन्नु छैन। कति नै अहिले के भन्नु अरे, फेरि भन्नु त। मैले बिहे नगरे तपाईँको टाउको किन दुख्यो? तपाईँले मैले टाउको दुखाउनु भनेर भनेको छु? कति नै जे पाए त्यही बोल्दैछ। अहिले काकी साकी भनिदिँदैन नि म फेरि।
कोसँग बाजिरहेको छस् ओ उर्मिला?
कोसँग हुनु नि, त्यो पल्लो गाउँकै काकी भन्नुहुँदैछ नि, काहीँ नभएकी।
तिनी त्यस्तै हुन्, कसैलाई केही भन्न बाँकी राख्दिनन्। घर जाने होइन, बरु जमिन म तेरै घर जान लाग्यो।
जाने जाउँ नि।
जाम।
मलाई जे पाए त्यही भनेको मन पर्दैन कि, तँलाई थाहा छ नि।
थाहा छ, जाउँ।
कति राम्री भएर पूजा गर्न आएकी रहेछौ त अनि।
ओ काली, आइज न एकछिन बस्न गफ गरौँ। ओइ काली, तेरो केटाको बारेमा बता न, कसरी भेट भएको तिमीहरूको?
बिहान बिहान यस्तो कुरा के हो उर्मिला, के हो?
आज बिहान बिहानै रमाइलो सपना देखाएको थिएँ, त्यही भएर सोधेको नि।
तैँले पनि सपना देख्छस् र?
बताउने भए बता, न त ठिकै छ।
म जुन सहरमा बस्थेँ त्यही सहरमा भेट भएको हो। ऊ पनि म जस्तै काले छ अनि मसँग बिहे गर्न पाइनँ भने आजीवन कुमारी बस्छु भन्छ।
त्यस्तो माया गर्छ है तँलाई? अनि माया चाहिँ कसरी बस्छ नि?
खै कसरी बस्छ कसरी, भेट नभएको पनि धेरै भइसक्यो, फोन गरेर आइजु भन्दै थियो।
मलाई पनि बिहे गर्नु मन लाग्यो काली। अब त सहर जाँदा मलाई पनि लिएर जा है, राम्रो केटो भेटिन्छ नि।
हुन्छ हुन्छ, जाउँला नि त। अनि यहीँ मात्र बसिराख्ने कि घर पनि जान्छस्?
जान्छ।
बुवा सन्चै हुनुहुन्छ? नमस्कार है।
ए नमस्कार नमस्कार। अनि कहाँबाट पाल्नुभयो तपाईँहरू? बस्नु न।
बा, हामीलाई प्रभाकरजीले पठाउनु भएको, तपाईँलाई सबै थाहा छ होला नि। बहिनी खै त बुवा?
पूजा गर्न गएकी थिएँ, आउँदै होली।
बुवा, ऊ चाहिँ बहिनीलाई हेर्न आएको।
बा म आइपुगेँ।
ए आयो, जाऊ उहाँहरूलाई चिया बनाएर लिएर आऊ।
पर्दैन पर्दैन, हामी चिया भर्खर खाएर आएको। बरु उनीहरूलाई एकचोटि कुरा गर्न पठाइदिने हो कि?
भइहाल्छ नि। छोरी, उहाँ तिमीलाई हेर्न आउनुभएको अरे, जाऊ एकचोटि कुरा गरेर आऊ।
जानुहोस् जानुहोस्, तपाईँ पनि कुरा गरेर आउनुहोस् एकचोटि,
जाने र भने
गएर आउनुहोस् न एकचोटि। बा, बहिनीको बिहाको कुरा सब मिलिसक्यो, अब बिहाको तयारी गर्नुपर्छ।
अब बहिनीको दाजु सहरमा छ, उसले के भन्छ फेरि?
ए तपाईँ चिन्तै नगर्नु, सब मिलिसक्यो कुरा।
म त बिहे गर्छु भनेर हिँडेको मान्छे, के छ त विचार? मसँग गर्छौ?
बिहे गर्ने मन त मेरो नि थियो, तर तपाईँ को हो, कहाँबाट आउनुभयो?
मेरो नाम मनश्याम, घर साटो बाटो। अनि तिम्रो नि?
मेरो नाम उर्मिला।
उर्मिला? होइन, मेरो खप्परमा उर्मिला नै लेखेछ क्या हो?
किन र मन परेन हो तपाईँलाई?
किन मन नपर्नु, साह्रै राम्रो नाम हो उर्मिला मनश्याम। वाह, हाम्रो जोडी साह्रै मिल्छ। के छ विचार, बिहे गर्ने हो त?
हुन्छ, तपाईँ पनि राम्रो हुनुहुन्छ।
तिमी पनि राम्रै छौ।
जाने होइन बाबा, जाउँ, अहिले फेरि कहाँ हरायो भन्नुहुन्छ।
हुन्छ हुन्छ, जाऊ।
बुवा पिर गर्नु पर्दैन।
सुरजजी, अब हामी जानुपर्छ। ल बुवा, हामी लाग्छौँ। हजुरलाई साइड हेरेर हामी खबर गरौँ।
हस्, जानुहुन्छ?
हस् त बुवा, अहिले हामी लाग्छौँ।
हस्।
हस्।
केटा कस्तो रहेछ आज हेरेर गयो भने तँलाई?
खै नागमुख सबै भएको रहेछ नि, हेरेर त गएन।
के के हेरे तेरो?
खै के के हेरे हेरे उसैलाई सोध्नुपर्छ।
के भन्छ त, बिहे गर्छु भन्छ?
गर्छु भनेर आएको रे, खै गर्छ होला।
भनेपछि तेरो पनि बिहे हुने भयो।
गर्नु परेन त, अब त गर्ने नै हो।
जाँदा नरोइ जा है।
किन रुनु, बच्चा हो र रुनलाई?
बिहे गर्दामा रुनै पर्छ भन्ने छ र? किन रुनु? म त रुँदिनँ, ज्यान गए पनि रुँदिनँ। तँ नि नरु है।
ठिकै छ, म पनि रुँदिनँ। ओइ उर्मिला, केटालाई सम्झेर काउकुती लागेको छ नि तँलाई?
होइन, टाउको नि लाग्छ र भनेको, कसरी लाग्छ?
खै कसरी लाग्छ मलाई पनि थाहा छैन।
अब थाहा नै नभएकोले किन त्यस्तो कुरा गरेको त?
बिहेपछि त क्या रमाइलो हुन्छ होला है, तेरो अनुभव मलाई पनि सुनाए।
छ्या, त्यस्तो कुरा नि सुनाउँछन् त।
ल ल, राम्रोसँग घर सम्हाल्नु।
हस् हजुर, हजुरको जो आज्ञा।
के छ भने?
बुवा, प्रभाकरजी आउनु होला, बिजनेस सिलसिलामा बाहिर जानुभएको, बहिनीको बिहा 81 भयो, बिजनेस सिलसिलामा बाहिर गएको मान्छे आउँदै हुनु होला नि त।
ठिकै छ नि त बाबु, अचानक बिहे भयो, अब बिजनेस व्यापार पनि गर्नै पर्यो। अब उसैको कारणले बिहे हुन लागेको छ, उसैले केटा खोजेर यत्रो धुमधामसँग बिहे हुन लागेको छ। अब बिहेको लगन पनि सुरु हुने बेलामा जाउँ बाबु जाउँ।
आखिरमा भगवान्ले तपाईँको पुकार पनि सुन्नुभयो।
त्यसै त भन्नु पर्यो नि, अब ठुलो चिन्ताबाट मुक्त पाइयो आज।
मानिसको जीवनमा पिर र चिन्ताले छोड्ला र काका, एउटा पिर गयो अर्कोले सताउँछ, अर्को गयो फेरि अर्कोले सताउँछ। यस्तै हो काका, यो मानिसको जिन्दगीमा पिर र चिन्ता त भइरहन्छ काका।
हुन पनि हो, छोरीको बिहे भएन चिन्तै भयो, अब बिहे भयो घर केटा कस्तो पर्ने हो त्यो पनि चिन्तै छ।
हे काका, पिर चिन्ता छोडिदिनुहोस्, रमाइलो कुरा गरौँ बरु। अर्की काकी लिनु हो क्या हो, के छ विचार काका?
ल्यायो हो अर्की, बल्ल एउटा भारी बिसाएको छु, फेरि अर्को बोक भो, यस्तो कष्ट नगरौँ।
दुई चारजना केटीहरू काकाको अगाडि अहिले पनि ल्याइदिन सक्छु म, आँट गर्ने हो त काका?
भो नगरौँ, अब त नाति नातिनी अगाडि लाएर हिँड्ने हो।
यस्तै त हुन्छ नि मान्छे नभएको घर।
तपाईँ मान्छे होइन र? जब कोठा सजाउन त तपाईँले नि सकिहाल्नुहुन्थ्यो नि।
यो कोठा, यो घर अब तिमीलाई नै सजाउने। म लुगा फेरेर आउँछु है। यति चाँडै कोठा सजाइसक्यौ? मेरो बुढी छिट्टी छ कि के हो?
ए, आफू मात्रै कपडा फेर्नु, मैले चाहिँ फेर्नु पर्दैन?
उता कोठामा लुगा राखिदिएको छु, गएर फेर्नु।
एउटा कुरा सोधौँ हजुरलाई?
के कुरा हो सोध न।
यो घरमा तपाईँ बाहेक कोही पनि छैन?
अह, कोही पनि छैन। अब तिमी आइहाल्यो नि।
मेरो मतलब तपाईँको परिवार, आमा बुबा।
सबैजना हुनुहुन्छ, तर यहाँ होइन, गाउँमा हुनुहुन्छ। कुनै दिन हामी त्यहाँ जान्छौँ।
हुन्छ जाउँला। अनि हजुर भोक लागिसक्यो, के खुवाउनु पर्दैन नयाँ मान्छेलाई?
ल, कस्तो कुरा गरे कि धुलै भएको दिन पनि भोक लाग्छ र मलाई त लाग्छ छैन।
तपाईँ नखानुहोस् न त, मलाई भान्सा कोठा देखाइदिनुहोस्, म आफै बनाउँछु।
तिमीले भान्सा कोठामा त किन, म पुरै घर देखाइदिन्छु। ल जाउँ। यही हो मेरो भान्सा घर। कस्तो लाग्यो?
अँ राम्रो छ, ठुलो पनि छ। अनि के के सामान कहाँ कहाँ राख्नु भएको छ सबै मलाई देखाइदिनुहोस् न।
केही सामान यहाँ छ होइन, अरू यहाँ कपडा सापडा यहाँ छ, अनि यहाँ पनि छ, सबै सामान यहीँ छ। कस्तो लागिरहेको छ दुलही रानीलाई?
बाको साह्रै याद आइरहेछ दुला राजा, के खानुभयो होला?
केही दिनपछि गएर ल्याउला नि त, पिर गरेर हुन्छ।
पिर लाग्दैन त? अनि छिमेकीहरू कस्ता छन् नि तपाईँका?
मलाई पनि थाहा छैन कस्ता छन्। बिहान निस्किन्छु, एकैचोटि बेलुका आइपुग्छु।
बिहान कहाँ जानुहुन्छ नि? अनि बेलुकासम्म लाग्छ त घर आउनलाई?
अब समयमै घर आउनु पर्ला नि, घरमा नयाँ पाहुनाको पनि सेवा गर्नै पर्यो। कि कसो उर्मिलाजी?
खै के थाहा, समयमा आएर भान्सामा सघाइदिए हुन्छ, मलाई मिठो बनाउन आउँदैन।
मिठो नभए पनि मिठो मानेर खाउँला नि, हुन्न?
हुन्छ
यहीँ मात्र बस्ने कि कोठामा पनि जाने?
जाने हो।
अब सुत्ने होइन?
खै निन्द्रै लागिरहेको छैन।
जागराम बसौँ नि त, किन सुत्नु पर्यो? आजको दिनमा पनि सुत्छन् र?
नयाँ मान्छेसँग कसरी सुत्ने, अप्ठ्यारो लागिरहेछ।
अब पुरानो मान्छेसँग सुत्न पुरानै मान्छेसँग बिहे गर्नु पर्यो नि। बिहे चाहिँ नयाँ मान्छेसँग गर्ने, सुत्न चाहिँ पुरानो मान्छे चाहिने।
त्यस्तो भन्न खोजे होइन, लाज लागिरहेछ पो भन्न खोजेको।
यसरी लाज मानेर भएन, के त म अर्कै कोठामा गएर सुतौँ, तिमी एक्लै सुत्नु।
भो भो पर्दैन, बरु बत्ती निभाइदिनुहोस् है त।